भन्न सक्दैन। पठाइ बस्ने नेपाली काङ्ग्रेस चुलो नबल्दा, आफ्नै चुलो नबल्दा बोल्न सक्दैन। अहिले गाउँतिर आएर धाक लाएर हिँडेको छ फेरि काङ्ग्रेस। जसको बोल्ने दम छैन त्यो काङ्ग्रेस गाउँमा आएर धाक लगाएको छ। चुनाव हुन नदिने, संविधान कार्यान्वयन हुन नदिने, कहिले संविधान अस्वीकार गर्ने, संविधान नमान्ने, कहिले पहाड र तराई पहिले छुट्याउनु पर्ने, हिन्दीलाई राष्ट्रभाषा भनिदिनु पर्ने, अनेक प्रकारका बाह्य एजेन्डाहरू, अरूका एजेन्डा नेपालीले बलजफ्ती बोक्नु पर्ने, त्यो चाहिँ आउने हस्ते नेपाली काङ्ग्रेस। काङ्ग्रेस भए आउँछन् ती एजेन्डाहरू, अरूका एजेन्डा। तर अब देशमा देशभक्त शक्ति निर्णायक बिन्दुमा पुगेको छ। अब हामीसँग हिजो जस्तो सङ्घर्षका अनुभव मात्रै होइन, आन्दोलनका अनुभव मात्रै होइन, भूमिगत गएका, जेल बसेका, निर्वाचन खटेका, कुटाई पिटाई खाएका, बलिदान दिएका अनुभव मात्रै होइन, अब हामी जनताको प्रतिनिधित्व गरेका अनुभव छन्, सरकार सञ्चालन गरेका अनुभव छन्, देश विदेशसँग सम्बन्ध कारोबार गरेका अभिमान छन्। स्वाभिमानपूर्वक ती अनुभवहरू हामीले देशको विकासका लागि लगाएका हामीसँग अनुभवहरू छन्। देशको विकास कसरी हुन सक्छ त्यो गरेर देखाएका अनुभवहरू छन्। शासन कसरी चलाउनुपर्छ, प्रशासन कसरी चलाउनुपर्छ, कानुनको राज कसरी बनाउनुपर्छ, शान्ति सुव्यवस्था कसरी कायम गर्नुपर्छ, अब हामीसँग ती पनि अनुभव छ। अधिनायकवाद भनेको गाउँमा जनताले गरिबले कस्तो हुँदो रहेछ अधिनायकवाद त्यो बुझ्नुहुन्न, त्यो शब्दको अर्थ धेरै के हो थाहा पाउनुहुन्न। तिनै मान्छेहरू अधिनायकवाद कम्युनिस्टले ल्याउँछ भनेर भन्छन् जो प्रधानमन्त्री भएर जनताले लडेर ल्याएका अधिकारहरू प्रधानमन्त्रीको हैसियतमा लगेर राजाका पाउमा चढाएर फर्किएका थिए। तिनै मान्छेले भन्ने अधिनायकवाद ल्याउँछ। राजा पितृतुल्य, मेरा अभिभावक जस्ता महान छन् भनेर गुणगान गाउने, तानाशाह राजालाई गुणगान गाउनेहरूले कम्युनिस्टले अधिनायकवाद ल्याउँछन् भन्ने। कम्युनिस्ट त जति बेला नेपालमा राजतन्त्रका विरुद्ध चुप बोल्न कोही सक्दैन थियो त्यति बेला राजतन्त्र फालेर गणतन्त्र ल्याउँछौँ भनेर सङ्घर्षको मैदानमा उत्रिए। हामी उत्रिएका हौँ, कोही बोलेका थिएन। पञ्चायत ढाल्छौँ, राजतन्त्र फाल्छौँ भन्ने हामी थियौँ। अहिले त लोकतान्त्रिक गणतन्त्र ल्याउन सङ्घर्ष गर्ने, जेल बस्ने, कुटाई खाने, बलिदान दिने हामी। अहिले त हामीले पो लोकतन्त्र समाप्त पार्छौँ अरे। त्यो त थियो थियो, ढाँट्नको पनि हद हुन्छ नि। अहिले त अङ्ग्रेजी शब्द दुईटा मिसाएर म्याच फिक्सिङ, तपाईँहरूले सुन्नुभएको होला। अङ्ग्रेजी शब्द गाउँमा लगेर अङ्ग्रेजी शब्द क्या हो क्या हो तिरीमेरी पारिदिने, म्याच फिक्सिङ भइसक्यो। ए के पो भएछ त्यसो भए, जनता त छक्क पर्ने हो नि, म्याच फिक्सिङ। म छोटोमा यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस अभियानको अग्रभागमा छ, अगाडि। नेकपा एमाले जे गर्नु छ त्यही गर्छु भन्छ, जे गर्छु भन्छ त्यही गर्छ, जे बोल्यो त्यही गर्छ, अर्को गर्दैन। खेल खेलाडी मैदानमा खेलाडी पठाउने तर म्याच फिक्सिङ गर्ने यस्ता घटिया काम अरू पार्टीले सोच्ला, एमाले सोच्दैन। एमाले अध्यक्ष केपी ओलीले बोलेको कुरा, सही गरेको कुरा, सहमति गरेको कुरा फेरि म्याच फिक्सिङ, बेइमानी, भित्रभित्र अर्को बाहिर बाहिर अर्को, यस प्रकारका कुरा हुन सक्दैन। म्याच फिक्सिङ जाली फटाएका कुरा हुन्। नेकपा एमाले म्याच फिक्सिङ गर्दैन। तपाईँहरूलाई एउटा कुरा बताउँ, म समेतको एउटा मन्त्रीहरूको सरकारको टिम थियो, एउटा चाहिँ कर्मचारीहरूको टिम थियो। 3 गोल कर्मचारीले लगाए, हामीले 2 गोल मात्रै लगायौँ, हामी हार्यौँ। म प्रधानमन्त्री थिएँ, अन्तिममा पेनाल्टी मैले हानेको थिएँ। तर कर्मचारीलाई त हामी भन्न सक्थ्यौँ नि, मैले हानेको नसमाउनु, गोल हुन दिनु भन्न सक्थ्यौँ होला नि। हामी त्यस्ता म्याच फिक्सिङ सानोदेखि ठुलोसम्म, खेलको मैदानमादेखि राजनीतिका मैदानमा समेत दुनियाँका अगाडि कहीँ पनि, चाहे नेपालभित्र चाहे बाहिर, चाहे स्वदेशीसँग चाहे विदेशीसँग, सही कुरा जे हो त्यही भन्छौँ, जे सही हो त्यही गर्छौँ, अरू भित्री बाहिरी कुरा हुँदैन। राख्ने फार्ने कुरा भित्र एउटा बाहिर अर्को, हात्तीको देखाउने दाँत चपाउने दाँत अर्कै एमाले गर्दैन, वामपन्थीले गर्नु हुँदैन। म माओवादी केन्द्रका साथीहरूलाई भन्न चाहन्छु, अघि राम कार्कीजीले भनेर जानुभयो, माओवादी केन्द्रका साथीहरूले पनि कुनै गर्नु हुँदैन।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.